चक्रको सम्बन्ध चाहिँ हुनै पर्छ। तापेन धारया वापी, बृहत ब्रह्म संहिता यस्तो वाक्य छ। सुदर्शन चक्रका साथमा दुई प्रकारको सम्बन्ध हुन्छ, कि ताप सम्बन्ध कि धार सम्बन्ध। ताप सम्बन्ध भनेको विधिवत निर्माण गरिएका सुवर्णका अथवा चाँदीका या तामाका शङ्ख चक्र विधिपूर्वक प्राण प्रतिष्ठा गरिएका, नित्यप्रति अर्चास्वरूप भगवानका सन्निधिमा राखिएका यस्ता श्रीसुदर्शन चक्र र पाञ्चजन्य शङ्खद्वारा हवन गरिएका अग्निमा केही तप्त गराएर बाहुमूलमा गुरुका हातबाट अङ्कित गराउनु। यसो गर्दाखेरि ताप सम्बन्ध प्राप्त भयो। सुदर्शन भगवानका साथमा ताप सम्बन्ध यसरी हुन्छ। अब यसरी ताप सम्बन्ध जसले प्राप्त गरेन, भगवानका साथमा द्वेष मात्रै गर्छ, विरोध गर्छ, बडा नास्तिक छ भने त्यस्तालाई चाहिँ भगवानले धार सम्बन्ध, त्यो धार सम्बन्ध प्राप्त गर्न धेरै गाह्रो छ नि। फेरि ताप सम्बन्ध प्राप्त गर्न जति सजिलो छ त्यति सजिलो छैन धार सम्बन्ध प्राप्त गर्न। किनभने भगवानका साथमा द्वेष गर्नु पर्यो, विरोध गर्नु पर्यो, वैरभाव राख्नु पर्यो, अनि अरू अरू देवताहरूको उपासना गरेर, आराधना गरेर, तपस्या गरेर भगवानदेखि अतिरिक्त कसैले पनि मार्न नसक्ने बन्नु पर्यो। पहिले भगवानका साथमा नि द्वेष गर्नलाई त्यति सजिलो छैन। तपस्या गरेर धेरै धेरै शक्ति प्राप्त गरेर त भनौँ भगवानदेखि अतिरिक्त अरू कसैबाट पनि मेरो मृत्यु हुन नसकोस् भनेर अपार शक्ति प्राप्त गर्नु पर्यो पहिले। त्यसो गर्न त सबैलाई सम्भव छैन। जस्तै नि रावणले हिरण्यकशिपु, हिरण्याक्ष हैन इत्यादि इत्यादिले तपस्या गरेर कठोर तप गरेर चाहिँ खड्काले कसैले पनि मार्न नसक्ने उनीहरू बनेका थिए। त्यसो भएकोले भगवानका साथमा विरोध गरे, द्वेष गरे, शत्रुता गरे र भगवानले आफ्ना श्रीसुदर्शन चक्रद्वारा तिनीहरूको गर्दन छिनाइदिनु भयो। सुदर्शन भगवानका चक्रको धार सम्बन्ध उनीहरूलाई प्राप्त भयो र उनीहरूलाई मोक्ष मिल्यो। यसरी कि त ताप सम्बन्ध हुनुपर्छ सुदर्शन भगवानका साथमा, कि धार सम्बन्ध हुनुपर्छ। यहाँ ती ग्राहले धार सम्बन्ध प्राप्त गरे, उनलाई पनि मोक्ष मिल्यो। र भगवानले आफ्ना दिव्य करकमलद्वारा यसो हात्तीलाई स्पर्श दिनुभयो र हात्तीलाई पनि दिव्य स्वरूप प्राप्त भयो भने पनि मुक्त भएर गए। त भन्नाको मतलब यो कथाको सारांश के हो भने कुनै पनि जीवात्माले आफै आफ्नो रक्षा गर्न सक्दैन र अरू कसैले पनि जीवात्माको रक्षा गर्न सम्भव हुँदैन, कसैले पनि रक्षा गर्न सक्दैनन्। एकमात्र सर्वरक्षक भगवान नै यस जीवात्माका रक्षक हुनुहुन्छ भनेर भगवानका भर पर्नुपर्छ। त्यसो भएको हुनाले भगवत प्रवृत्ति विरोधी स्वप्रवृत्ति निवृत्ति ही शरणागति भनेको भगवानले रक्षा गर्नुहुन्छ गर्न चाहिँ, तर भगवानकाले रक्षा गर्न चाहँदा त्यसलाई रोक्ने चाहिँ केले रोक्छ त भन्दा आफ्नो प्रवृत्तिले। उपायन्तर गर्न लागो जीवात्मा भने हैन, आफै आफ्नो रक्षा गर्नका निम्ति चेष्टा गर्न लाग्यो भने भगवान ल ठिकै छ त आफै आफ्नो रक्षा गर्छ भने भगवान हात बाँधेर अर्कापट्टि फर्किएर बस्नुहुन्छ। त्यसो भएको हुनाले सबै उपायन्तरलाई एकदम पूर्ण रूपले तिलाञ्जली दिएर एकमात्र भगवानका भर पर्नु यही हो शरणागति। शरणागति भएपछि भरसक शास्त्र निषिद्ध कर्म नगर्ने। शास्त्र निषिद्ध कर्म किन नगर्ने त भने शास्त्र भनेको भगवानको आज्ञा हो। भगवानको आज्ञा उल्लङ्घन हुन्छ। भगवानले भनेको नमान्नु त ठिक होइन नि त, भगवानले भनेको त मान्नुपर्छ। भगवानको आज्ञा उल्लङ्घन हुने हुनाले भरसक शास्त्र निषिद्ध कर्म नगर्ने। कदाचित भुलचुकमा नजानमा अज्ञानवश भइहाल्यो भने पनि भगवानसँगै क्षमा माग्ने, पश्चाताप गर्ने र भगवानले क्षमा गर्नुहुन्छ। त यो यस्तो बताएको छ। भागवत अपचारदेखि अतिरिक्त भगवानले नि भागवत अपचारमा चाहिँ स्वतन्त्र रूपले क्षमा गर्नुहुन्न भनेर बताइएको छ है। अरू सबै प्रकारका जति पनि दोष, अपराध, पाप इत्यादि हुन्छन्, यी सबैमा भगवानले भित्र अन्तरात्मादेखि भगवानसँग क्षमा मागेपछि भगवानले क्षमा दिनुहुन्छ, तर भागवत अपचारमा चाहिँ क्षमा दिनुहुन्न। भागवत अपचार भनेको जति भगवत भक्त, भगवानका अनन्य भक्त श्री वैष्णव जनहरूको अनादर गर्नु, तिरस्कार गर्नु, अपमान गर्नुलाई भागवत अपचार भन्छन्। तब भागवतहरू चाहिँ भगवानका प्राण स्वरूप हुन्छ। त्यसो भएकाले भागवत अवतारलाई भगवानले सहनुहुन्न। भागवत अपचार कदाचित भइहाल्यो भने यो वैकुण्ठ महोत्सवको एउटा उद्देश्य हो पनि, धेरै प्रकारका उद्देश्यहरूका मध्येमा कदाचित भुलचुकमा अनजानमा अज्ञानवश जानेवाला जीवात्माबाट भागवत अवतार भएको भए तापनि श्री वैष्णवहरूले, भागवतजनहरूले, आचार्यहरूले, महापुरुषहरूले विविध ग्रन्थहरूको पाठ पारायण गर्दै गर्दै भगवानसँग प्रार्थना गरिदिनुपर्छ, हे भगवान, उहाँबाट भागवत उपचार भएकै भए तापनि हजुरले क्षमा बक्सिनुहुनेछ, हजुर करुणा वरुणालय होइबक्सिन्छ, वात्सल्य गुणका सागर होइबक्सिन्छ। त्यसो भए पनि आफ्ना वात्सल्य गुणलाई सार्थक बनाउँदै बनाउँदै उहाँलाई क्षमा बक्सनुहुनेछ भनिकन भागवतहरूले नै प्रार्थना गरिदिनु भयो भने बल्ल भागवत उपचारमा पनि भगवानले क्षमा गर्नुहुन्छ। स्वतन्त्र रूपले क्षमा गर्नुहुन्न, तर भागवतहरूले नै प्रार्थना गर्नुभयो भने भागवतहरूको प्रार्थनालाई चाहिँ भगवानले अन्यथा गर्न सक्नुहुन्न र भागवतहरूका प्रार्थना अनुसार कदाचित भागवत उपचारै भएको भए तापनि भगवानले क्षमा गर्नुहुन्छ। अरू अरू दोष अपराध पापमा स्वतन्त्र रूपले पनि क्षमा गर्नुहुन्छ। स्वयं आफैले क्षमा मागेपछि भागवत उपचारमा अरू अरूले क्षमा मागिदिनुपर्छ र मात्रै भगवानले क्षमा गर्नुहुन्छ। त्यसो भएको हुनाले यो वैकुण्ठ महोत्सवका धेरै धेरै उद्देश्य भए तापनि एउटा उद्देश्य यो र यो भन्नाको मतलब प्रारब्धेतर पूर्व पाप मखिलम प्रामादिकम चोत्तरम। प्रारब्धलाई छोडेर, प्रारब्ध दुई प्रकारको हुन्छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध। त भनौँ सञ्चित प्रारब्ध क्रियमाण, यी तीन प्रकारका पाप पुण्य हुन्छन्। सञ्चितमा पनि पाप पुण्य छन्। सञ्चित भनेको अनादिकालदेखि हामीले गरेका पाप पुण्य कति छन्, कति अनगिन्ती गनेरै सकिँदैनन्, तिनी पाप पुण्यलाई सञ्चित भन्छन्। क्रियमाण भनेको अगाडि गरिने पाप पुण्य, शरणागत भएपछि पनि केही न केही त पाप पुण्य भइहाल्छ, त्यो अगाडि गरिने पाप पुण्यलाई क्रियमाण भनिन्छ। प्रारब्ध भनेको चाहिँ दुई प्रकारका हुन्छन् प्रारब्ध, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध। अभ्युपगत प्रारब्ध भनेको यसै शरीरले भोग्नु पर्ने प्रारब्ध, यसै शरीरले भोग्नु पर्ने पाप पुण्यलाई अभ्युपगत प्रारब्ध भनिन्छ। जुन पाप पुण्य भोग्नका लागि यसै जन्ममा पर्याप्त छ, पर्याप्त समय छ, त भोग्न भ्याउँछौँ हामी, त्यसको नाम हो अभ्युपगत प्रारब्ध। अनभ्युपगत प्रारब्ध भनेको चाहिँ यस शरीरले हामी यस जन्ममा हामी भोग्न भ्याउँदैनौँ, सक्दैनौँ। जुन पाप पुण्य भोग्नका लागि हामीले अर्को अर्को जन्म लिनुपर्ने हुन्छ, तिनीहरूको नाम अनभ्युपगत प्रारब्ध हो। त्यसो भएर यहाँ भन्नाको तात्पर्य के हो भने सञ्चित र अनभ्युपगत प्रारब्ध। सञ्चित र अनभ्युपगत प्रारब्ध चाहिँ जुन दिन यो जीवात्मा भगवानको शरण पर्छ र शरणागतिमा निष्ठावान बन्दछ, तब ती सञ्चित र अनभ्युपगत प्रारब्धमा जति पनि पाप भए पनि पुण्य भए पनि भगवानले पन्थाइदिइहाल्नुहुन्छ, मेटाइदिइहाल्नुहुन्छ, हटाइदिइहाल्नुहुन्छ। किनकि पाप पनि सकिनुपर्छ, पुण्य पनि सकिनुपर्छ मोक्षका लागि। पाप भएदेखि नरक आदिको यातना भोग्नुपर्ने हुन्छ, पुण्य भए स्वर्गादि लोकमा जाने हो, आफूले गरेको केही पुण्य छौन्जेलसम्म स्वर्गलोकमा रहने हो। पुण्य सकिएका दिन फेरि देवताहरूले यहाँ खदारिहाल्छन् उँधो मुन्टो पारेर। त्यसो भएको हुनाले पापले पनि मोक्ष हुन दिँदैनन्, पुण्यले पनि मोक्ष हुन दिँदैन। पाप पनि सकिनुपर्छ, पुण्य पनि सकिनुपर्छ। त जे होस् भन्नाको मतलब जुन दिन यो जीवात्मा भगवानको शरण पर्छ गुरुद्वारा, सद्गुरुद्वारा, सद्गुरुले भगवानका चरणमा समर्पित गराइदिई बक्सिन्छ। नारायण दया सिन्धो वात्सल्य गुणसागर एनम रक्ष जगन्नाथ बहुजन्मापराधिनम। गुरुले के भन्नुहुन्छ त्यो शरणागति भएका दिन अर्चासुर भगवानका सन्निधिमा लगेर हे नारायण, हजुर नारायण हो बक्सिन्छ। नारायण भन्नाको मतलब समस्त जीवहरूका प्राप्य पनि हजुर हुनुहुन्छ, प्रापक पनि हजुर हुनुहुन्छ, अन्तर्यामी हजुर हुनुहुन्छ, सबै जीवहरूका आधार हजुर होइबक्सिन्छ। त्यो नारायण शब्दको अर्थ हो। हे नारायण, हजुर सबै जीवहरूका प्राप्य माने प्राप्त गर्न योग्य, सबै जीवहरूले प्राप्त गर्न योग्य, सबै जीवहरूलाई आफूमा प्राप्त गराई बक्सनुहुने उपाय स्वरूप, सबै जीवभित्र अन्तर्यामी रूपले विराजमान, सबै जीवका आधार स्वरूप हजुर होइबक्सिन्छ। फेरि हजुर कस्तो होइबक्सिन्छ? दया सिन्धु, दयाका सागर होइबक्सिन्छ। एकदम जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आएका जीवात्माका उपरमा हजुरले अवश्य दया गरिबक्सन्छ। वात्सल्य गुण सागर, हजुर वात्सल्य गुणका पनि समुद्र होइबक्सिन्छ। जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आएका जीवात्माका दोष अपराध पापतिर हजुरले हेरिबक्सन्न। त्यसो भएको हुनाले हजुरलाई वात्सल्य गुण सागर भनिन्छ। एनम रक्षा, हे प्रभु, यस जीवात्माको हजुरले रक्षा गरिबक्छोस्, यस जीवात्मालाई हजुरले स्वीकार गरिबक्छोस्। बहुजन्म अपराधिनम, यद्यपि यो अनेकौं जन्मदेखिको अपराध गर्दै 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 यो संसारका चक्रमा, चौरासीका चक्रमा घुमिरहेको छ, तर आज हजुरका शरणमा आयो, यसलाई हजुरले स्वीकार गरिबक्छोस्, यसलाई हजुरले आफ्ना शरणमा लिइबक्छोस् भनिकन यसरी गुरुदेवले प्रार्थना गर्नुहुन्छ भगवानसँग। त यही हो माने शरणागति। यसरी शरणागति जुन दिन जीवात्माले स्वीकार गर्छ त्यस दिन ती सञ्चित र अनभिभक्त प्रारब्ध सकिन्छन्। सञ्चितमा पनि अनेकौं पाप पुण्य छन्, क्रियमाणमा पनि अनभिभक्त प्रारब्धमा पनि अनेकौं पाप पुण्य छन्, ती सबै सकिए। अब के रहे? प्रारब्धमा अभिभक्त प्रारब्ध रहे अनि क्रियमाण। क्रियमाणमा चाहिँ भगवानको शरणागत भएपछि त्यस जीवात्माले भरसक शास्त्र निषिद्ध कर्म गर्दैन। कदाचित भुलचुकमा अनजानमा अज्ञान शास्त्र निषिद्ध कर्म भइहाल्यो भने पनि प्रायश्चित्त गर्छ, पश्चाताप गर्छ, भगवानसँग क्षमा माग्छ, भगवानले क्षमा गर्नुहुन्छ, हैन? र ती पनि ती सकिए, मेटिए। अब क्रियमाणमा पाप अर्थात् शास्त्र निषिद्ध कर्म गरो, प्रायश्चित्त गरेन, भगवानसँग क्षमा मागेन, पश्चाताप भएन भने शिक्षा पेनगयन, केही शिक्षा दण्ड दिनुहुन्छ भगवानले। शिक्षा दण्ड भनेको नि जस्तै आमा बाबुले छोराछोरीलाई, गुरुजनहरूले आफ्ना चेला चेलीलाई पाटपुट दुई चार सिर्कना लगाउनुहुन्छ, दुई चार थप्पड पनि लगाउनुहुन्छ कहिलेकाहीँ समय समयमा नि। त्यो दुई चार थप्पड किन लगाएको? त्यसलाई सुधार्नका लागि हो, त्यसको भविष्य बिग्रियोस् भनेर होइन, त्यसको भविष्य मङ्गलमय होस्, उज्जवल होस् भन्ने उद्देश्यले के अलिकति गल्ती गरेका खण्डमा आमा बाबुले छोराछोरीलाई पाटपिट लगाउँछन्, दुई चार सिर्कना पनि लगाउन सक्छन्। गुरुहरूले पनि आफ्ना चेला चेलीलाई पाटपिट लगाउँछन्, दुई चार सिर्कना पनि लगाउन सक्नुहुन्छ। त्यो के गरेको त भन्दा त्यो अनघयन, त्यो पाप निष्पाप गराउनका लागि केही शिक्षा दण्ड दिनुहुन्छ भगवानले पनि। कसरी शिक्षा दण्ड दिनुहुन्छ त भन्दा कुनै यस्तो वातावरण सृजना गरिदिनुहुन्छ, 24 घण्टा 2-3 दिनै भोकै बस्नुपर्ने स्थिति पनि जनाइदिनुहुन्छ। त्यो भगवानले प्रायश्चित्त गराएको। या कुनै प्रकारको रोग आउँछ, भगवानले कृपा गरेर कोही रोग दिनुहुन्छ, त्यसका पापलाई हटाउनका निमित्त कुनै प्रकारको रोग पनि आउन सक्छ। या अथवा कसैका हातबाट कुटाइ खुवाउनुहुन्छ, कुनै त्यस्तै वातावरणको सृजना हुन्छ जसले गरिकन कसैका हातको कुटाइ खानुपर्ने पनि स्थिति आउँछ। त्यो पनि के गरेको त भगवानले त्यसलाई निष्पाप गराउनका निमित्त प्रायश्चित्त गराएको। यसरी शिक्षा पेनगयनको अर्थ त्यही हो। कुनै शिक्षा दण्ड दिएर पनि त्यसलाई निष्पाप गराइबक्सनुहुन्छ भगवानले। र क्रियमाणमा त भनौँ अनि पुण्य चाहिँ शरणागत भएपछि पुण्य चाहिँ कुनै फलको आशाले पुण्य गर्दैन जीवात्माले। भगवानको शरणागत भएका जीवात्माले कुनै उद्देश्य लिएर पुण्य गर्दैन। केवल कुन बुद्धिले पुण्य गर्छ त भन्दा यो भगवानको कैङ्कर्य हो, भगवानको आज्ञा पालना गर्नु मेरो स्वरूप हो, भगवानको आज्ञा पालना गर्नु मेरो स्वरूप हो, मेरो कर्तव्य हो भन्ने जानेर जति पनि शास्त्रविहित कर्महरू छन् ती सबै आफ्ना शक्ति अनुसार, क्षमता अनुसार, सामर्थ्य अनुसार पुण्य कर्म गर्छ। तर ती पुण्य कर्मको फल चाहँदैन, केवल भगवत कैङ्कर्यवती भगवानको आज्ञा पालना मैले गर्नुपर्छ भन्ने भावनाले पुण्य कर्म गर्छ। त्यस भावनाले गरेका पुण्यले फेरि संसारमा बाँधेर ल्याउन सक्दैनन्, ती पुण्य पनि सकिए। अब के रहे? केवल अभ्युपगत प्रारब्ध, सञ्चित अनभ्युपगत प्रारब्ध र क्रियमाणमा कसरी सकिन्छन् ती पाप पुण्य, त्यो अलिअलि यहाँहरूले बुझ्नुभयो होला। अब केवल रहे अभ्युपगत प्रारब्ध। अभ्युपगत प्रारब्ध चाहिँ यसै शरीरले भोग्नुपर्ने प्रारब्ध हुन् पाप पुण्य, ती त भोग्नै पर्छ। तो भनौँ यसमा पनि प्रपन्न दुई प्रकारका हुन्छन्। दुई प्रकारका प्रपन्न बुझ्नुहोस् है, दृप्त र आर्त। दृप्त प्रपन्नले के गर्छ? भगवानको शरण परेको छ, कुनै पनि उपायन्तरतिर जाँदैन, केवल भगवानको भर परेको हुन्छ। जति पनि सत्कर्म, शुभकर्म, पुण्यकर्म भगवत कैङ्कर्य बुद्धिले नै गर्छ। भर्सक शास्त्र निषिद्ध कर्म गर्दैन, तर मोक्षका लागि हतार पनि मान्दैन। मोक्षका लागि हतार मान्दैन है। भगवानसँग यही प्रार्थना गर्छ, हे प्रभु, जहिलेसम्म हजुरले यो संसारमा राख्न चाहनुहुन्छ यो दासलाई, तहिलेसम्म यो संसारमा राखिबक्सोस्, कोही आपत्ति छैन। मलाई मोक्ष नै दिनुपर्छ म भन्दिनँ। जहिलेसम्म हजुरको इच्छा हुन्छ संसारमा यो दासलाई राख्ने, तहिलेसम्म यस दासलाई संसारमै राखिबक्सोस्, कोही आपत्ति छैन। तर तव दास सुखैक सङ्गिनाम भवने स्वस्थपि कीट जन्म मे इतरावसथे सुमास्म मे जन्म चतुर्मुखात्मना। यो दृप्त प्रपन्नको लक्षण हो। के भन्नुहुन्छ उहाँले? यामुनाचार्य स्वामीजीले के भनिबक्सनु? तब दास सुखैक सङ्गिना भवने स्वस्थपि कीट जन्म, हे भगवान, हे प्रभु, जहिलेसम्म हजुरले यो दासलाई संसारमा राख्न चाहनुहुन्छ तहिलेसम्म राखिबक्सोस्, तर हजुरका अनन्य भक्त महाभागवत परम वैष्णवहरूका निवासस्थानका आसपासमा, वैष्णवजनहरूका घरका छेउछाउमा नाली उँधो माने बरु किरो भएर मेरो जन्म गराइबक्सोस्, किराका रूपमा मलाई जन्म दिइबक्सोस्। जबकि हजुरका अनन्य भक्त भागवतजनहरूले पाउ धुनुहुन्छ, त्यो हजुरका भक्तजनहरूले धोएका पाउ धोएका जलमा स्नान गर्न पाइयोस्, त्यस्ता ठाउँमा मलाई जन्म गराइबक्सोस्। यदि मैले संसारमा केही दिनसम्म जन्म लिनुपर्छ, अब संसारमै मैले रहनुपर्छ, हजुरले संसारमै मलाई राख्न चाहनुहुन्छ भने हजुरका भक्तजनहरूका भागवतजनहरूका निवासस्थानका आसपासमा मलाई मनुष्यका रूपमा जन्मन योग्य ममा कर्म छैनन् भने पनि किरो नै सही, किराका रूपमा मलाई जन्म दिइबक्सो। तब दास सुखैक सङ्गिना भवने स्वपि कीट जन इतरा बसथे मासमा भू। यदि हजुरदेखि विमुख रहने भएका जो वैष्णवहरूका साथमा द्वेष गर्ने भएका, वैष्णवहरूका साथमा विरोध गर्ने भएका यस्ता नास्तिक जनहरूका को सङ्गत मलाई प्राप्त नहोस्। यदि नास्तिक जनहरूका साथमा सङ्गत गरेर रहनुपर्छ भने त्यो ब्रह्मलोक पनि मलाई चाहिएन। हजुरका अनन्य भक्त भागवतजनहरूको सेवा गरेर रहन पाइन्छ भने ठिकै छ, होइन भागवतजनहरूका को सहवास गर्न पाइँदैन भने त्यो ब्रह्मलोक पनि मलाई चाहिँदैन। यो दृप्त प्रपन्नले यसरी भगवानसँग प्रार्थना गर्नुहुन्छ। तब दास सुखैक सङ्गेन भवने स्वपि कीट जन्मे इतरा वसथे मास्मु दपिमे जन्म चतुर्मुखात्मना। यो श्लोकको भावार्थ यस प्रकारले यहाँहरूले बुझ्नुहुनेछ। र यसरी यो दृप्त प्रपन्नले मोक्षका लागि भगवानसँग आग्रह गरिरहनुहुन्न, प्रार्थना गरिरहनुहुन्न र मोक्षका लागि हतार मान्नुहुन्न। जहिलेसम्म भगवानको इच्छा हुन्छ यो संसारमा राख्ने, तहिलेसम्म भगवानले मलाई संसारमा राखिबक्साउनुहुनेछ। र जहिलेसम्म भगवानको इच्छा हुन्छ फेरि यो दासलाई आफ्नो नित्य कैङ्कर्य दिने, तब भगवानले आफ्नो नित्य कैङ्कर्य दिनुहुनेछ। यो संसारमा रहन पनि मलाई कोही माने आपत्ति छैन। यसरी तर भगवान भागवतजनहरूको सङ्गत चाहिँ मलाई प्राप्त हुनुपर्छ। भागवतजनहरूको सेवा कैङ्कर्यबाट मैले वञ्चित चाहिँ हुनु नपरोस्, यही नै प्रार्थना गर्छ है दृप्त प्रपन्नको लक्षण। अब आर्त चाहिँ कस्तो हुन्छ त भन्दा, आर्त चाहिँ जस्ता प्रकारले नि एउटा दृष्टान्त, चारैतिरबाट आगो बलेर आयो, चारैतिरबाट आगो दन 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 बलेर आयो, माझमा कोही किरो कमिलो छ, त्यो कसरी छटपटाउला? चारैतिरबाट आगो बलेर आएको थाहा पाएपछि त्यो किरो कमिलो जसरी छटपटाउँछ त्यसै गरी संसारमा रहन छटपटी लाग्छ। जसलाई भगवानसँग बारम्बार प्रार्थना गर्छ, प्रभु यो संसारमा म रहन चाहन्न, मलाई यहाँबाट छिट्टै लगिबक्स्यो। यो संसारमा त नि आफ्नै शरीर पनि बडा विरोधी छ, कहिले टाउको दुख्छ, कहिले भुँडी दुख्छ, कहिले घाउ खटिरा निक्लिन्छन्, कहिले ठेस लाग्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, अनेक प्रकारले हजुरका कैङ्कर्यमा विरोध पुर्याउँछ यो शरीरले नै। अरूको त के कुरा गर्ने, छरछिमेकी इष्टमित्र बन्धु बान्धव छोरा नाति पनाति सबै विरोधी छन्। त यी कसैले पनि निश्चिन्त भएर हजुरको भजन गर्न दिँदैनन्। त्यसो भएको हुनाले म यो संसारमा रहन चाहन्न, मलाई छिटै यहाँबाट लगिबक्सोस् भनेर भगवानसँग बारम्बार प्रार्थना गर्छ। यहाँ तक कि भगवानका ध्यानमा, भगवत चिन्तनमा, भगवानको स्मरणमा निरन्तर लाग्नाले आफूलाई लागेको भोक पनि थाहा पाउँदैन, तिर्खा पनि थाहा पाउँदैन, निद्रा पनि थाहा पाउँदैन, एकदम तन्मय भएर भगवानलाई सम्झिरहन्छ। यस्तालाई चाहिँ भनिन्छ आर्त प्रपन्न। दृप्तको लक्षण अघि त यहाँहरूले बुझिसक्नुभयो। आर्तको लक्षण चाहिँ यस्तो छ, भगवानसँग बारम्बार प्रार्थना गर्छ, मलाई यहाँ रहन इच्छा छैन, हजुरले कृपा गरेर मलाई छिटै यहाँबाट लगिबक्स्यो। यो चाहिँ नि आर्तको लक्षण यस्तो हुन्छ। यी दृप्तले पनि यो अव्यवगत प्रारब्धमा भएका पाप पुण्य भोग्नुपर्छ, आर्तले पनि भोग्नुपर्छ। दृप्तले चाहिँ बिस्तारै भोग्छ, उसलाई त हतार छैन नि त, बिस्तारै भोग्छ पाप पुण्य। दृप्तले जति आयु लिएर यो जन्म लिएको छ, शरीर प्राप्त भएको छ, त्यो आयुभरिमा यस शरीरले भोग्नुपर्ने पाप पुण्य सबै भोगिसक्छ। अब आर्तले चाहिँ पनि भोग्नुपर्छ यस अव्यवगत प्रारब्धमा भएका पाप पुण्य, तर आर्तलाई चाहिँ भगवानले छिटै पनि भोगाउनुहुन्छ। कसरी छिटै भोगाउनुहुन्छ भने नि सुन्नुहोस् है ध्यान दिएर, आर्तले लाई चाहिँ भगवानले कसरी भोगाउनुहुन्छ भने यस्ता स्थितिमा पुगेका प्रपन्नलाई भगवानले झलक्क दर्शन दिनुहुन्छ। भगवानको झलक्क दर्शन पाएका बेलामा कति हो कति अपरम्पार आनन्द हुन्छ त्यस व्यक्तिलाई, त्यस प्रपन्नलाई, त्यस भक्तलाई। त्यो भगवानको दर्शन पाएका बेलामा अपरिमित निस्सीम सीमातीत आनन्द, त्यस आनन्दद्वारा धेरै धेरै पुण्य भोगिन्छन्। अब भगवानको दर्शन नपाएका बेलामा कति हो कति असह्य वेदना हुन्छ, कष्ट हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, त्यसद्वारा धेरै धेरै पाप भोगिन्छ। यस प्रकारले दुई चार पल्ट दर्शन दिएपछि र दुई चार पल्ट भगवानको दर्शन नपाएका बेलामा असह्य वेदना उसलाई हुन्छ, त्यसद्वारा छिट्टै नै यस शरीरले भोग्नु पर्ने पाप पुण्य जति पनि छन् छिट्टै भगवानले भोगाइबक्सिन्छ र छिट्टै उसको शरीर छुट्दछ। र अनि यो पाञ्चभौतिक शरीर छुटेपछि आत्मस्वरूपले भगवद्धाम अवश्य प्राप्त हुन्छ। दृप्तलाई बिस्तारै प्राप्त हुन्छ, बिस्तारै भोग्नु पर्ने पाप पुण्य भोगिसके उपरान्त जब उसको शरीर छुट्दछ अनि भगवानले कृपा गरेर अर्चिरादि मार्गद्वारा आफ्नो दिव्य वैकुण्ठ धाम आफ्नो नित्य कैङ्कर्य प्रदान गरेको हुन्छ। आर्तलाई चाहिँ छिट्टै यसै संसारमा हुँदा हुँदै दुई चार पल्ट दर्शन दिनुहुन्छ। त्यो दर्शन पाएका बेलामा असङ्ख्य पुण्यहरू भोगिन्छन् र दर्शन नपाएका बेलामा असह्य वेदना हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ, त्यसद्वारा पाप भोगिन्छन् र यसरी भए पनि पाप पुण्य भोगाएरै भगवानले मोक्ष दिनुहुन्छ। यो छ। त्यसो भएको हुनाले अब यहाँ भन्नाको मतलब वशिष्ठ गोत्रबाट जो यहाँ हाम्रा लोकनाथ भट्टराईजीका पिताजी जानुभयो यस संसारबाट विदा भएर, उहाँको नाम चक्रपाणी रामानुज श्री वैकुण्ठदास। त उहाँको वैकुण्ठ महोत्सव त्रिदिवसीय वैकुण्ठ महोत्सवमा हामी यहाँ सम्मिलित भएका छौँ। यो त्रिदिवसीय वैकुण्ठ महोत्सवमा आज द्वितीय दिवस हो, दोस्रो दिन। र अब उहाँलाई चाहे उहाँ आर्त प्रपन्न हुनुहुन्थ्यो, चाहे दृप्त हुनुहुन्थ्यो। आर्त त हत्तपत्त आजभोलि संसारमा कोही पनि हुन सक्दैन, गाह्रै छ। तर दृप्त, हामीले दृप्त चाहिँ अवश्य हुनुपर्छ, दृप्तका रूपमा चाहिँ रहनै पर्छ। यहाँहरूले भनौँ यो आर्तको लक्षण पनि बुझ्नुभयो, दृप्तको लक्षण पनि बुझ्नुभयो। आर्त बन्न सक्न त, आर्त बन्न त सबै आर्तको स्थिति आउन त धेरै गाह्रो छ, सबैलाई त्यो स्थिति आउँदैन। भगवानकै कृपा भयो भने मात्रै, विशेष कृपा भयो भने, कृपा त भएकै छ, भगवानको कृपा नभए त शरणागत हुने नि अवसर हामीलाई मिल्ने थिएन, यो भगवानको कृपा भएकै हो। तर अब त्यो आर्तको स्थिति आउन चाहिँ अझ धेरै भगवानको कृपा हुनुपर्छ। तर त्यसो भएको हुनाले दृप्तका रूपमा चाहिँ हामीले रहनै पर्छ। जबसम्म हामी रहन्छौँ तबसम्म भनौँ उपायन्तरतिर नजाने। दृप्तको लक्षण यहाँहरूले फेरि पनि बुझिसक्नुहोस्। उपायन्तरतिर नजाने, भगवानलाई छोडेर अरू कसैलाई उपाय नमान्ने, देवतान्तरतिर नजाने, उपायन्तरतिर नजाने, एक मात्र भगवानका भर पर्ने। जति पनि शास्त्रविहित कर्महरू छन्, शास्त्रविहित कर्म भगवत कैङ्कर्य बुद्धिले गर्दै जाने, आफूले सकेसम्म भ्याएसम्म जानेसम्म। तर कुनै पनि भनौँ उद्देश्य लिएर कुनै फलको आशाले कर्म नगर्ने, केवल भगवत कैङ्कर्य बुद्धिले भगवत आज्ञा पालनका निमित्त सत्कर्महरू गर्दै जाने। यो चाहिँ भगवानसँग यही प्रार्थना गर्ने, हे प्रभु जहिलेसम्म हजुरले यो संसारमा राखिबक्सिन्छ तहिलेसम्म राखिबक्स्योस्, तर हजुरदेखि विमुख भएर, हजुरका अन्य भक्त भागवत जनहरूदेखि विमुख भएर, भागवत जनहरूको विरोधी भएर त्यो संसारमा मैले रहनु नपरोस्। सदा सर्वदा भागवत जनहरूको सहवास मलाई प्राप्त भइरहोस्, भागवत जनहरूको सेवा मलाई प्राप्त भइरहोस्। यसरी संसारमा जहिलेसम्म हजुरको राख्ने इच्छा हुन्छ तहिलेसम्म राखिबक्छोस् भनेर यसरी भगवानसँग प्रार्थना गर्दै गर्ने। यो चाहिँ नि दृप्तको लक्षण। यो दृप्तका रूपमा चाहिँ हामीले बाँचुन्जेलसम्म रहनुपर्छ। र अवश्य यस शरीरले भोग्नुपर्ने प्रारब्धमा जति पनि पाप पुण्यहरू छन् ती बिस्तारै भोगिन्छन्। पाप पुण्य समाप्त भइसके उपरान्त हाम्रो यो पाञ्चभौतिक शरीर छुट्न जान्छ। पाञ्चभौतिक शरीर छुटेपछि अवश्य भगवत कृपाद्वारा हामीलाई भगवानको नित्य कैङ्कर्य प्राप्त हुनेछ। यसमा लेस मात्र पनि सन्देह छैन, यो शास्त्रको सिद्धान्त हो। र यहाँ